ई को उच्चारणको नेम। ई को उच्चारण कतिखेर अ भइहाल्छ, कतिखेर इकार, कतिखेर इकार, कतिखेर एकार भइहाल्छ, हैन? रुल नम्बर 1 हेर्ने। रुल नम्बर 1, कुनै वर्डमा दुईवटा कन्सोनान्टको बीचमा इआर भए इआर को उच्चारण के हुन्छ? अ हुन्छ। जस्तै एक्जाम्पल भर्ब, भिआरबी भर्ब, यो भी कन्सोनान्ट बी पनि कन्सोनान्ट बीचमा के छ? इआर छ, त्यसकारण यसको उच्चारण के भयो? वर्ब। भी को उच्चारण भ पनि हुन्छ है। अब हेर्ने, भी स ओ, इआर स अ र बी स के भयो? ब, वर्ब, हैन? यसलाई भर्ब पनि भन्न सकिन्छ, भी को उच्चारण भ पनि हुन्छ। ल हेर्ने, जस्तै गरेर हर्ब, यस के भयो? कन्सोनान्ट बी पनि कन्सोनान्ट र इआर को उच्चारण के भयो बीचमा? अ भयो, हैन? हर्ब, हैन? नर्भ, टर्म, नर्भ, जर्म। अब रुल नम्बर 2 हेर्ने, अधिकांश वर्डमा सुरुमा ई भए ई को उच्चारण के हुन्छ? ई नै हुन्छ, हैन? सुरुमा भए कुनै वर्डको उच्चारण ई छ भने ई को उच्चारण ई नै हुन्छ। जस्तै इक्जाम्पल हेर्ने, इभेन, इभेन ई छ यहाँ, ई को उच्चारण के भयो? ई, भिएन को भी को ओ, ई को अ प्लस एन को न, इभन। जस्तै सुरुमा ई छ भने इलेक्ट, हैन? यो एक्सेप्ट। ल रुल नम्बर 3 हेर्ने, कुनै वर्डमा ई पछि कन्सोनान्ट प्लस ई भए ई को उच्चारण के हुन्छ? ह्रस्व इकार, ह्रस्व इकार होइन, दीर्घ इकार, इकार हुन्छ। अब इक्जाम्पल, अब हेर्ने, सी स स, ई स इकार, डी स ड, के भयो? सिड। त्यस्तै गरेर सिन, concede. Rule number 4 हेर्ने, कुनै वर्डमा यी दुई कन्सोनान्टको बीचमा भए यीको उच्चारण के हुन्छ? ए हुन्छ। अब दुई कन्सोनान्टको बीचमा यी भए यीको उच्चारण के हुन्छ? ए हुन्छ। जस्तै इक्जाम्पल हेर्ने, सेन्ड, एस स स, ई स ए, एन स न, डी स ड, के भयो? सेन्ड भयो, हैन? एकार, एकारको मतलब के त? एउटा पाए हुन्छ नि माथि दिएको, त्यो एकार बुझ्नुपर्छ। अब हेर्ने, अब यसमा नेम जस्तै हेन, टेन, नेट। अब नोट के छ? कुनै दुई वर्डमा दुईवटा कन्सोनेन्ट एकसाथ भए पहिलोलाई आधा र पछिकोलाई पुरा उच्चारण गर्नुपर्छ, हैन? यस्तै एनडी के हो? दुईवटा कन्सोनेन्ट छ, पहिलो एन छ, पछि के छ? बी छ। यो पहिलोलाई के त आधा मात्रै उच्चारण गर्ने, हैन? त्यो सेन्ड, सेन्डमा के त आधा न छ, हैन? यो डीलाई के गर्ने? पुरा उच्चारण गर्ने। 5, केही वर्डमा सुरुमा ई भए ई को उच्चारण के हुन्छ? ए हुन्छ। इक्जाम्पल जस्तै ए, एज, इन्टर, इल्स, एनर्जी। अब रुल नम्बर 6, कुनै वर्डमा डबल ई एकसाथ भए डबल ई को उच्चारण के हुन्छ? दीर्घ ई, दीर्घ ई। जस्तै इक्जाम्पल हेर्ने, डिप, डी स के भयो? ड, डबल ई स दीर्घ ई को मात्रा, पी स प, के डिप भयो, हैन? फिट, एफ स फ, डबल ई स इकारको मात्रा, टी स ट, फिट, एस स स, डबल ई स इकारको मात्रा, के स क। यो भनेको नाउँ गाउँ लेखे जस्तै नै हो, तर यसको नेम के हो? फरक छ, हैन? यसलाई सजिलोसँग पढ्नको लागि नाउँ गाउँ लेखे जस्तै हामी बनाइदिनु। जस्तै कबाट केबाट क हुन्छ, हैन? त्यस्तै गरेर यसलाई पनि बनाइदिनु। यो नियम जान्नुपर्छ। जस्तै नाउँ गाउँ लेख्दा पनि त्यो स्वर हुन्छ, स्वर हुन्छ, स्वरबाट नै सबै त्यो मात्रा चिन्हहरू बनेको हुन्छ। त्यस्तै गरेर यसमा पनि एइआइओयुबाट नै सबै मात्रा चिन्ह बनेको हुन्छ, हैन? यो एइआइओयु, हैन? यो पाँचवटा के छ? भोवेल छ, यसलाई स्वर भन्छ। यसको बढी नियम हुन्छ, यसैबाट नै के त सबै मात्रा चिन्ह बनेको हुन्छ, हैन? यसमा यो सबै याद गर्नुपर्छ र यो एइआइओको बढी नियम हुन्छ। ल, अब कुनै वर्डमा इए सँगै भए इए को उच्चारण के हुन्छ? इकार हुन्छ, दीर्घ इकार। एक्जाम्पल हेर्ने, बिट, हैन? बी स ब, बिई स के त? इकार, टी स ट, के भयो? बिट, हैन? त्यस्तै गरेर hit, meet, tea, C. Rule number 4, जब कुनै वर्डमा इए वा डबल ई पछि आर भए भए ई ए वा डबल ई को के भइहाल्छ? उच्चारण इय भइहाल्छ, हैन? जस्तै इक्जाम्पल हेर्ने, डी स ड, ई स य को मात्रा के आर स के भन्छ? र, डियर, हैन? त्यस्तै गरेर चियर, टियर, फियर, नियर। 9, कुनै वर्डमा ई पछि डब्लु भए ई डब्लु को उच्चारण के हुन्छ? यु हुन्छ, हैन? इक्जाम्पल हेर्ने, डी डी स ड, ई ई डब्लु के भयो? यु, के भयो? यु। त्यस्तै गरी एफ स फ, ई डब्लु के भयो? You, few. योले के गर्छ? ई डब्लुले यो अक्षरलाई पनि आधा बनाइन्छ, हैन? यस्तै गरेर सिउ, न्यू। रुल नम्बर 10, कुनै वर्डमा इआई भए इआई को उच्चारण के हुन्छ? ई, हैन? दीर्घ ई हुन्छ, हैन? त्यसै गरेर रिसिभ, इआई को उच्चारण के भयो? दीर्घ ई भयो। Receive, conceive, deceive. Rule number 11, कुनै वर्डमा इओ को उच्चारण इया हुन्छ, जस्तै ज्योमेट्री, इलोन। रुल नम्बर 12, you इयु को उच्चारण यु हुन्छ, जस्तै इक्जाम्पल युरोप, युलोजी। र रुल नम्बर 13 हेर्ने, कुनै वर्डमा ई अन्तमा भए ई साइलेन्ट हुन्छ, हैन? कुनै पनि वर्ड छ, अन्तमा ई छ भने के हुन्छ? ई साइलेन्ट हुन्छ। एल लाई, ई स ई के स क, अन्तमा अन्तको ई के भयो? साइलेन्ट भयो। त्यस्तै गरेर लाइफ, लाइफको अन्तमा पनि ई छ, ई के हुन्छ? साइलेन्ट हुन्छ। गिभ, यसमा पनि अन्तमा ई छ, यो पनि के हुन्छ? साइलेन्ट छ। मेकको ई पनि अन्तमा छ, यो के हुन्छ? साइलेन्ट हुन्छ। यसको लेख्ने बेलामा लेखिन्छ र उच्चारण गर्ने बेलामा उच्चारण गर्दैन। अब हेर्ने रुल नम्बर 14, कुनै वर्डमा ई पछि एआर भए ई के हुन्छ? साइलेन्ट हुन्छ। अब हेर्ने, यो वर्डमा ई पछि के त एआर छ, ई के हुन्छ? साइलेन्ट हुन्छ। और यसको ई को उच्चारण गर्दैन। जस्तै यो वर्डमा पनि के छ? ई पछि एआर छ, यो पनि के हुन्छ? साइलेन्ट, हैन? अर्नेस्ट, जस्तै यो वर्डमा पनि ई पछि के छ? एआर छ, हैन? अर्थली। ओ नेम, एफबाट के हुन्छ? फ, पिएचबाट पनि के हुन्छ? फ हुन्छ। अब एफबाट फ कतिखेर हुन्छ, पिएचबाट फ कतिखेर हुन्छ, ल हेर्ने। र रुल नम्बर 1, अधिकांश वर्डमा एफ सुरु, बिच, अन्तमा भए एफको उच्चारण के हुन्छ? फ। एफको उच्चारण के हुन्छ? फ हुन्छ। जस्तै इक्जाम्पल हेर्ने, फास्ट, हैन? एफ के भयो? फ, हैन? एस आ एस आधा स टी स ट, फास्ट। त्यस्तै गरेर फ्राइन्ड, हैन? फ्राइन्डमा एफबाट के भयो? फ, हैन? फ्राइन्ड। त्यस्तै गरेर फ्यामिली, फ्यामिलीमा पनि एफबाट के भयो? फ भयो है। फुड, फुडमा पनि के भयो? एफबाट फ भयो। फाइनमा पनि एफबाट के भयो? फ भयो, हैन? यो फ एफ सुरुमा, बिचमा, अन्तमा जहाँ भए पनि एफको उच्चारण फ नै हुन्छ। अब हेर, रुल नम्बर 2, ग्रिक वर्ड वा वैज्ञानिक वर्डको प्रयोग भए पिएच बराबर के हुन्छ? फ हुन्छ। जस्तै हेर्ने, फन, पिएचको के भयो? फ, फन। फ्रेज, पिएचको के भयो? फ, फ्रेज। त्यसै गरेर फार्मेसी, पिएचको के भयो? पिएचबाट फ, फार्मेसी। फिजिक्स, त्यस्तै गरेर पिएचको के भयो? फ, फिजिक्स। त्यस्तै पढ्ने गर्दैन, पी स प, पिएच फ, होइन? पिएच ए सँगै छ भने त्यसको उच्चारण के हुन्छ? फ हुन्छ। जीको उच्चारणको नेम। अब जीको उच्चारण के हुन्छ? ज हुन्छ, ग हुन्छ, घ हुन्छ। ल हेर्ने, अब यो कतिखेर ज, घ, ग, घ हुन्छ। रुल नम्बर 1, कुनै वर्डमा जी पछि ई I Y भए जीको उच्चारण के हुन्छ? ज हुन्छ। त्यस्तै गरेर इक्जाम्पल हेर्ने, जिवाइएम, ज्याम। जी पछि के छ? वाइ छ, होइन? जी पछि वाइ छ, त्यस कारण यसको उच्चारण के भयो? ज भयो, होइन? जिम। त्यस्तै गरेर जिन्जर, होइन? जी पछि के छ? आई छ, त्यस कारण यसको उच्चारण के भयो? ज भयो, होइन? त्यस्तै गरेर जेन्टल, जी पछि के छ? ई छ, त्यस कारण यसको उच्चारण के भयो? ज भयो, होइन? जेन्टल। त्यस्तै गरेर जेल, जी पछि के छ? ई छ, जेल भयो। जी पछि ई छ, होइन? जेनरल भयो। अब यस्तै गरेर रुल नम्बर 2 हेर्ने। रुल नम्बर 2, कुनै वर्डमा जी पछि ई I Y छैन भने, होइन, यो तिनवटा छैन भने यसको उच्चारण के हुन्छ? ग हुन जान्छ। जी बराबर ग हुन जान्छ। त्यस्तै इक्जाम्पल हेर्ने, जी गिभ हैन, गिभ, गिभ जी छ, जी पछि त गिभ हैन, यसको उच्चारण के हुन गयो हैन? गिभ, गिभ हुन गयो है। यो अपवाद, यो नियम के छ? अपवाद हैन, ग हुन गयो, ठिकै छ हैन, गिभ। अब वो आएछ र यो अपवादको रूपमा छ है। ल हैन, त्यसै गरेर जी पछि के छ? Are, great हैन, जी पछि यो ई I Y छैन हैन, त्यसकारण के भयो यसको उच्चारण? ग भयो। त्यसै गरेर जी पछि के छ? ए छ हैन, ए छ, ई I Y छैन भने यसको उच्चारण के भयो? ग भयो, गेन। त्यस्तै गरेर यु। अब हेर्न, रुल नम्बर 3 के वर्डमा जीएच सँगै भयो, जीएच को उच्चारण के हुन्छ? घ हुन्छ, घोस्ट। जस्तै हामी जी स ज, जी स घ पढ्छौँ नि, यो घोस्ट हुन जान्छ। रुल नम्बर 4, जी कुनै वर्डको अन्तमा भए जी को उच्चारण के हुन्छ? ग हुन्छ। इक्जाम्पल हेर्ने, बग, बगमा जी के छ? अन्तमा छ, यसको उच्चारण के भयो? ग, बग। त्यस्तै गरेर फोगमा जी के छ? अन्तमा छ, यसको उच्चारण के भयो? ग। त्यस्तै फोग, फोगमा पनि जी के छ? अन्तमा छ, यसको उच्चारण के भयो? ग। त्यस्तै गरेर रुल नम्बर 5 हेर्ने, कुनै वर्डमा डबल जी सँगै भए डबल जी को उच्चारण के हुन्छ? ग हैन। इक्जाम्पल इग हैन, सँगै छ, यसको उच्चारण के भयो? ग। अब हेर्न, रुल नम्बर 6, कुनै वर्डमा जी पछि एन भए जी के हुन्छ? साइलेन्ट हुन्छ। अब हेर्न, साइन, साइनमा जी पछि के छ? एन छ, यो जी के भयो? साइलेन्ट भयो। साइन, यसमा जी को उच्चारण छैन। डिजाइन, त्यसै गरी जी पछि के छ? एन छ, यसको पनि के छ? यसमा पनि डिजाइनमा पनि यो जी साइलेन्ट छ हैन, लेखेको छ तर यसको उच्चारण गरिएको छैन। अब यसै गरेर रिजाइन, रिजाइनमा पछि जी पछि के छ? एन छ, यसको पनि उच्चारण भएन, यो के छ? साइलेन्ट छ हैन। फरेनमा पनि जी पछि एन छ हैन, यो पनि जी यसमा के छ? साइलेन्ट छ।